सबैलाई होवा स्यामेनन्ये, सबैलाई होवा नमस्कार, नमन गर्दछु। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। अहिलेसम्म चाम्लिङ भाषा संस्कार सम्बन्धी भिडियोहरू ल्याउने गरेको छु। यसमा विभिन्न कमेन्ट सब्सक्राइबबाट थाहा हुन्छ कि गर्नुभएको छ। यसमा म सर्वप्रथम नेपाली खस भाषाबाट बोलिरहेको छु, कारण यो भाषा चाम्लिङ भाषा संस्कारलाई मैले जानेसम्म र खोजी अनुसन्धान गरेर संस्कारको कुराहरू ल्याएको खण्डमा अत्यन्त आत्मीय मित्र भनौँ साथी विनोद चाम्लिङ राई सङ्खुवासभाबाट सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि सहयोग गर्नुभएको छ, आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँले शैक्षिक रूपमा अहिले पनि यो भाषा संस्कार सम्बन्धीलाई उत्थान र विकास होस् भनेर स्वैच्छिक रूपमा उहाँले सहयोग गर्नुभएको छ। म अहिले तपाईँहरूलाई देखाउन चाहन्छु। अवश्य पनि चाम्लिङ भाषी, चाम्लिङ भाषा प्रेमी, संस्कार प्रेमी को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। सकेको सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। यसमा विनोद चाम्लिङ राई मेरो भाइ, मेरो आत्मीय भाइ, हितैषी साथी, उहाँले भाषा संस्कार सम्बन्धी चासो खोजी अनुसन्धान गर्ने भएको हुनाले उहाँलाई मैले मेरो गाउँ बलम्टा माझगाउँमा पनि विगतमा बोलाएँ, आउनुभयो। उहाँले संस्कार भाषाहरू सुनेर बुझेर जानुभयो। अहिले उहाँ निपुण हुनुहुन्छ। अवश्य पनि म खुसी छु। सम्पूर्ण अहिलेसम्म तपाईँहरूले चाम्लिङ भाषा संस्कारहरूको भिडियोलाई र मेरो युट्युब च्यानललाई इमोला रिलुङ होसुङ साछाम इमु छेमारीलाई अहिलेसम्म लाइक सब्सक्राइब गरेर हौसला बढाउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद, नमन गर्न चाहन्छु। सर्वप्रथम मैले मेरो हितैषी भाइ विनोद चाम्लिङ राई सङ्खुवासभाबाट, सभापोखरीबाट पठाउनु भएको मलाई सहयोग देखाउन चाहन्छु। उहाँले विभिन्न भिडियोहरू गर्दाखेरि सहज होस् भनेर माइक्रोफोन सहयोग गर्नुभएको छ। हेर्नुहोला, यसमा दुईटा माइक्रोफोन छ। त्यसपछि एन्ड्रोइड मोबाइल, आइफोन अनि सी टाइप फोनमा लाग्ने माइक्रोफोन मलाई सहयोग गर्नुभएको छ। यसलाई अनबक्सिङ गरेर खोलेर तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस्, यो छ माइक्रोफोन, दुईटा छ, दुईटा हेर्नुभयो, एउटा यो छ, एउटा यो मोबाइलमा हालेर कनेक्ट गर्ने। यसले गर्दा कुनै पनि वरिपरिका कोलालाई अलिक शान्त गरेर भोइस स्पष्ट आउनु मद्दत गर्छ। यस्तो छ। धन्यवाद मेरो भाइ विनोद चाम्लिङ राईलाई, मेरो हितैषी मित्र भाइलाई सदा सदा दिनरात सम्झिराख्नु भएको छ। उहाँलाई हाम्रो आजीवनसम्म साथीको नाता रहनेछ। अवश्य पनि बेला बखतमा भेट हुने पनि बाचा गर्दछु। अहिलेसम्म हेरिरहनु भएको सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद।
यदि नयाँ जो कोही जोडिनु भएको छ भने चाम्लिङ भाषा संस्कार सम्बन्धी यो भिडियोलाई सब्सक्राइब गरेर नजिकको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहुन पनि अनुरोध गर्छु। आज मैले यसको साथसाथै चाम्लिङ भाषाको केही शब्दहरू, चाम्लिङ भाषाको केही शब्दहरू तपाईंहरूलाई सिकाउन लागिरहेछु। यसमा केही कमी कमजोरी भएमा तपाईंहरूले सल्लाह सुझाव पनि दिनुहोला, कमेन्टमा लेख्नुहोला, को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। चाम्लिङ भाषामा ट्याला भन्नाले शब्दहरू भनिन्छ। अब म अगाडि भिडियोमा ल्याउनेछु। अन्तिमसम्म धैर्यपूर्वक ध्यान दिएर हेर्नुहोला अनुरोध गर्दछु। नमस्कार। यो चाम्लिङ भाषामा केही शब्दहरू, चाम्लिङ लाडा ट्यालाची, ओको लाम्पा भेलामुपा आचैपा भूपेन्द्र सिंह कोपा। चाम्लिङ भाषाको केही शब्दहरू सङ्कलन गर्नुहुने मेरो गुरु भूपेन्द्र सिंह राई, बलम्ता माझगाउँ बस्ने, उहाँ अहिले रिटायर अवस्थामा हुनुहुन्छ। अब म अगाडि बनाउन लागिरहेछु ट्यालाहरूलाई, शब्दहरूलाई। काछुमो भनेको बाथ बिमारलाई भनिन्छ, काछुमो। कोच्यो भनेको खैनीलाई भनिन्छ। कुरुङमा, कुरुङमा भन्नाले हावालाई भनिन्छ। कुङ्केरा भन्नाले मालचरी कर्याङ कुरुङलाई भनिन्छ। कुङ्केरा भन्नाले मालचरी कर्याङ कुरुङलाई भनिन्छ। खेम्पा भन्नाले ल्वाङफुललाई भनिन्छ। खेम्पा भन्नाले ल्वाङफुललाई भनिन्छ। खालोपुछो भन्नाले गुर्भे साँपलाई भनिन्छ। खालोपुछो भनेको गर्भे साँपलाई भनिन्छ। खिरी भनेको धागोलाई भनिन्छ। खिरी भन्नाले धागोलाई भनिन्छ। खाप्टामा भनेको कमलकोठीलाई भनिन्छ। कमलकोठीलाई भनिन्छ। खाप्टामा भन्नाले कमलकोठीलाई भनिन्छ। तपाईंहरूले हेर्नुभयो होला कमलकोठीलाई, त्यसलाई चाम्लिङ भाषामा खाप्टामा भनिन्छ। खाप्तिरीबुङ भन्नाले ढुङ्गे च्याउलाई भनिन्छ। खाप्तिरीबुङ भन्नाले ढुङ्गे च्याउलाई भनिन्छ। ङैपामी ङासामी युडामी, ङैपामी ङासामी युडामी भन्नाले धनी मान्छेलाई भनिन्छ। ङैपामी ङासामी युडामी धनी मान्छेलाई भनिन्छ। चामचामा भन्नाले ठुलो फट्याङ्ग्रालाई भनिन्छ। चामचामा भन्नाले ठुलो फट्याङ्ग्रालाई भनिन्छ। चिपाना भन्नाले धरापलाई भनिन्छ। जुन हामीले धराप थाप्छौँ, त्यसलाई चिपानाम भनिन्छ। छैलुङमा, छेलुङ्गा, छेलुङ्गा भन्नाले बिमिरोलाई भनिन्छ। छेलुङ्गा भनेर बिमिरोलाई भनिन्छ। अनि छुइमा भन्नाले पानी उम्लनुलाई भनिन्छ। छुइमा भन्नाले पानी उम्लिनुलाई भनिन्छ। त्यहाँ भात पकाइन्छ। पानी उम्ल्यो कि उम्लेन, पानी हालेपछि चामल हालिन्छ, वा छिजी भएन भन्दाखेरि जस्तै छुइमा भन्नाले पानी उम्लनुलाई भनिन्छ। छ्योमा भन्नाले चर्को हुनुलाई भनिन्छ। छ्योमा भन्नाले चर्को हुनु भनिन्छ। जस्तै नाम छोसा, आले राक्का हुलामा नाम छोसा, छोमा भन्नाले चर्को हुनुलाई भनिन्छ। आज गर्मी भयो, नाम छोसा भन्नाले घाम चर्को भयो। अनि छिटुङ मिनुङ क्यार, छिटुङ मिनुङ भनेको क्यार, टेम्बु भनेको आँगन, आँगनलाई टेम्बु भनिन्छ, चाम्लिङ भाषामा टेम्बु भनिन्छ। अनि डाप्साप्लो भन्नाले भूत प्रेतलाई भनिन्छ, भूत प्रेतलाई चाम्लिङ भाषामा डाप्साप्लो भनिन्छ। टाम्रो भनेको भिर, भिरलाई टाम्रो भनिन्छ। हिरा टाम्रो भनेको पनि भिर, अनुकन्तार भिरलाई भनिन्छ। टाम्रो भन्नाले भिरलाई भनिन्छ। टेमार्मा, टेमार्मा, केमार्मा भन्नाले साँझ पर्नु। चेमार्का, तर उच्चारण गर्दाखेरि चे जस्तो आउँछ, लेख्दाखेरि चेमार्का, त्यसलाई अन्डरलाइन ड्यास दिनुपर्ने हुन्छ। टेमार्का, केमार्का, केमार्का, केमार्का भनेको साँझ पर्नुलाई केमार्का, चेमार्का। टिम्मा भनेर चिम्मा, चिम्मा भनेर भरिनु। जस्तै तरल पदार्थ भरिनुलाई चिम्मा। अनि पुडे भन्नाले मकैको फुललाई, मकै भुट्दाखेरि फुल उठेकोलाई पुडे भनिन्छ। अनि पाङदुर्चा भन्नाले कोदोलाई भनिन्छ। पाङदुर्चा भन्नाले कोदोलाई भनिन्छ। पिस्मा भन्नाले थालनी गर्नुलाई भनिन्छ, सुरु गर्नुलाई भनिन्छ पिस्मा। फेरोमा भन्नाले गहते किरालाई भनिन्छ। फेरोमा भन्नाले गहते किरालाई भनिन्छ। फ्युला भन्नाले सुसिलीलाई भनिन्छ। जस्तै यसरी सिउला हाल्ने भने फ्युला भनिन्छ। सुसिली हाल्नुलाई फ्युला भनिन्छ। उदाहरणद्वारा देखाएँ। फ्युलामा भन्नाले सुसिली हाल, यसरी फ्युला भन्नाले सुसिलीलाई भनिन्छ। फ्रिने भन्नाले कोतेरो चरालाई भनिन्छ। फ्रिने भन्नाले कोतेरो चरालाई भनिन्छ। फ्रिने भन्नाले कोतेरो चरालाई भनिन्छ। एउटा शब्दलाई पटक पटक दुईचोटि वा बढीमा तीनचोटि, चारचोटिसम्म भनेको छु। याद होस् भनेको छ, अवश्य पनि याद गर्नुहोला, यसबाट सहयोग मिल्नेछ। फिप्टुङ, फिप्टुङ भनेको रुवा फड्काउने औजार। रुवा फड्काउने औजार पहिले पहिले आमा कोकुहरूले, हाम्रो कोकु मामाहरूले, आमाहरूले, बज्यैहरूले चलाउनुहुन्थ्यो। रुवा फड्काउने औजार वा सामग्रीलाई फिप्टुङ भनिन्छ। बुरी भन्नाले टाढालाई भनिन्छ। बुरी, मोखा पनि भन्दाखेरि टाढालाई भनिन्छ, बुरी पनि भनिँदो रहेछ। यहीबाट थाहा भयो। बियो, बियो भनेको कमजोर। बिउवा, बिउवा जुन जाँड छिपेपछि जाँडमै उब्जनी हुने किरालाई, छिपेको किरालाई बिउवा भनिन्छ। भुवाटुङमा, भुवाटुङमा कुरिलोलाई भनिन्छ।
कुरिलोलाई भुवाटुङमा भनिन्छ। यो चाम्लिङहरूको नानी जन्मेपछि नभई नहुने कुरिलो हुन्छ, त्यसलाई भुवाटुङमा भनिन्छ। मिसुङमा भन्नाले असहनी, असहनी अरूले असहनी गरेमा त्यसलाई मिसुङमा भनिन्छ। मोरिछा भनेको बिरामी रोगीलाई भनिन्छ। बिरामी रोगीलाई मोरिछा भनिन्छ। माकुरी भनेको किमुलाई भनिन्छ। मुङ्ग्रीमा भन्नाले सिउँदीलाई भनिन्छ। मुङ्ग्रीमा, सिउँदीलाई मुङ्ग्रीमा भनिन्छ। रु भनेको घरती, रु घरतीलाई रु भनिन्छ। रुमा भनेको घरतिनीलाई भनिन्छ। रु भनेको घरतीलाई भनिन्छ। रुमा भन्नाले घरतिनीलाई भनिन्छ। रुम्मा भन्नाले सकिनेलाई भनिन्छ। रुम्मा भन्नाले सकिनेलाई भनिन्छ। लेपामी लेसामी भन्नाले जान्ने बुझ्नेलाई लेसामी लेपामी लेसामी भनिन्छ। जान्ने बुझ्नेलाई लेसामी लेपामी भनिन्छ। लेपा छैपामी, लेपामी लेपामी छैपामी भन्नाले जान्ने बुझ्ने जानकार। लेपामी छैपामी भन्नाले जान्ने बुझ्ने जानकार। लैँचे भन्नाले वनकुखुरालाई भनिन्छ। लैँचे भन्नाले वनकुखुरालाई भनिन्छ। वापुडे भन्नाले पानीको फोका उठ्नु, जस्तै पानी पर्दाखेरि पानीको फोका उठ्छ, जुन बलेसी झरेको हुन्छ त्यसमा पानीको फोका उठ्छ, त्यसलाई वापुडे भनिन्छ। सामुवा, सामुवा भनेको न्याउली चरालाई भनिन्छ। न्याउली चरालाई सामुवा भनिन्छ। सुङ्ली पुछो भन्नाले सिरिसे सर्पलाई भनिन्छ। सिरिसे सर्पलाई सुङ्ली पुछो भनिन्छ। चाम्लिङ भाषामा सुङ्ली पुछो भनिन्छ। सोकमा, सोकमा वन मान्छेलाई सोकमा भनिन्छ। कहीँ कहीँ सोक्पा पनि भन्ने गरेको सुनेको छौँ। सोकमा यहाँ चाहिँ कोपाले सङ्कलन गर्नुभएको चाहिँ सोकमा भन्नाले वन मान्छेलाई भनिन्छ। साफुटी भन्नाले चप्लेटी खेल्नुलाई, केटाकेटी अवस्थामा अवश्य पनि एउटा बाँसको भाटा राखेर चेप्लेटी खेलिन्छ। एउटा भिरालो जग्गामा चेप्लेटी खेलिन्छ भने त्यसलाई चाम्लिङ भाषामा साफुटी भन्छ। अनि सामावा भनेको जोगी चरा, जोगी चरालाई सामावा, चाम्लिङ भाषामा सामावा भनिन्छ। जोगी चरालाई चाम्लिङ भाषामा सामावा भनिन्छ। अनि अन्तिममा सिफुल्टो भन्नाले सुल्टोलाई भनिन्छ। सिफुल्टो भन्नाले सुल्टोलाई भनिन्छ। सुल्टोलाई चाम्लिङ भाषामा सिफुल्टो भनिन्छ। अनि बिफुल्टो, बिफुल्टो भनेको उल्टोलाई बिफुल्टो भनिन्छ। बिफ्लाटो वा बिफुल्टो। यति भन्दै अहिलेसम्म हेर्नु भएर सुन्नु भएर तपाईँहरूलाई जानिराखेको कुरा, केही सुन्नुभएको कुरा, यदि नजान्नु भएको चाम्लिङ भाषी चाम्लिङहरूलाई अहिलेसम्म ज्ञान भयो होला। अन्तिमसम्म ध्यान दिएर दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु। अवश्य पनि यसबाट हाम्रो चाम्लिङ भाषा बाँच्ने, संरक्षण हुने आवश्यक लिएको छु। म भन्न चाहन्छु, यो हाम्रो किताबमा लेखेर मात्र अनि युट्युबमा हालेर मात्र हाम्रो भाषा बाँच्दैन। हामी व्यावहारिक रूपमा हाम्रो भाषा बोलेर युज गर्नुपर्छ। त्यसपछि हाम्रो छोराछोरीलाई लगायत हाम्रो नातिनातिना हुन्छ, उनीहरूलाई बोलाएर हाम्रो भाषा बचाउन सकिन्छ भन्दै चाम्लिङ भाषाको यो शब्दहरू सङ्कलन गर्नुभएकोमा मेरो गुरु कोक्पा, मेरो मावली बाजे भूपेन्द्र सिंह राईलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईंहरू हेर्नुभएकोमा सबैलाई लाभ हुन्छ भन्दै यसमा तपाईंहरूले हाम्रो भाषा संस्कार कसरी बचाउन सकिन्छ यसमा कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा, नमस्कार। होवा। आप्छारी केबा केबा, उप्छारीसम्म ताहामको इला मु वोलफेरे ताहामको खिदा झाराला आप्छाबा केबा केबा होवा झारालाई।
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget, please.
See you next video. Okay, bye bye.